कोट कर्णाली 480 मेगावाट जलविद्युत आयोजनाको निर्माणका लागि विद्युत उत्पादन कम्पनी र भारतको एनएचपीसी लिमिटेड बीचको संयुक्त लगानीका लागि समझदारी पत्र एमओयुमा हस्ताक्षर भएको छ र उक्त आयोजनाको सम्झौता खारेज गर्न सम्मानित सर्वोच्च अदालतमा मुद्दा परेको आयोजनाको भएकोले आयोजना कार्यान्वयनलाई यथाशीघ्र यथास्थितिमा राखिएको छ। यसको किनारा हुने बित्तिकै यो आयोजना अगाडि बढ्ने कुरा म निवेदन गर्न चाहन्छु। सुदूरपश्चिम प्रदेशको बाजुरा जिल्लामा कर्णाली प्रदेशको कालीकोट, हुम्ला, जुम्ला, मुगु जिल्ला लाभान्वित हुने गरी प्रस्तावित मुगु कर्णाली जलाशययुक्त जलविद्युत आयोजनाको जडित क्षमता 1902 मेगावाट रहेको छ। विद्युत उत्पादन कम्पनी लिमिटेड प्रबन्धित उक्त आयोजना सम्भाव्य अध्ययन अन्तिम चरणमा रहेको र वातावरणीय प्रभाव मूल्याङ्कन EIA प्रतिवेदन तयारका लागि स्कोपिङ डकुमेन्ट र TOR स्वीकृत भइसकेको छ। आर्थिक वर्षसम्ममा वातावरणीय प्रभाव मूल्याङ्कन EIA अध्ययन, स्कोपिङ, तटीय प्रभाव मूल्याङ्कन तथा धार्मिक सम्पदाको संरक्षणका लागि आवश्यक बजेट विनियोजन भएको छ। सरोकारवालाहरूसँग समन्वय गरेर आयोजनाका जिम्मेवारी रूपमा अगाडि बढाइने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। जनताहरूसँग प्रत्यक्ष छलफल गरेर जनताको इच्छा विपरीत नगर्ने गरी र मान्यज्यूहरूको चासो चिन्तालाई सम्मान गर्दै सबैसँग, सबै सरोकारवाला व्यक्तिसँग छलफल गरेर आवश्यक व्यवस्था गर्ने कुरा निवेदन गर्न चाहन्छु। ऊर्जा व्यापार निर्यात र प्रसारण पूर्वाधार विस्तार सम्बन्धमा मान्य भुवन बहादुर सुनुवारज्यूले जिज्ञासा राख्नुभएको थियो। नेपालको जलस्रोत नेपालकै वैकल्पिक शक्ति मात्र नभई यो मुलुकको आर्थिक समृद्धि हासिल गर्ने माध्यम हो। हामीले सन् 2035सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएका छौँ, जसमा छिमेकी मुलुकमा 15,000 मेगावाट विद्युत निर्यात गर्ने तयारी छ भने भारतमा 10,000 मेगावाट विद्युत निर्यात गर्न आवश्यक संरचना निर्माण भइसकेको छ। बुटवल गोरखपुर लाइनको निर्माण र 2026सम्म सम्पन्न हुने गरी काम अगाडि बढेको छ। इनरुवा पूर्णिमा, लम्की बरेली, निजगढ, हरे चमेली जलजीवी लगायत प्रसारण संरचनाहरू चरणबद्ध निर्माण सम्पन्न हुने गरी काम अगाडि बढाइराखेको मान्यज्यूहरूलाई म निवेदन गर्न चाहन्छु। सम्मान्य अध्यक्ष महोदय, ऊर्जा, जलस्रोत तथा सिँचाइ क्षेत्रमा राष्ट्रिय अर्थतन्त्रको मेरुदण्ड मात्रै नहोइन, भविष्यको सम्भावनाको केन्द्र हो। हामी उत्पादन मात्र होइन, आन्तरिक खपत, निर्यात, रोजगारी सिर्जना, वातावरणीय सन्तुलन र राजस्व समृद्धि वृद्धिमा योगदान दिने बहुआयामिक रणनीतिक रूपमा अघि बढिरहेका छौँ। राष्ट्रिय सभाका मान्यज्यूहरूले, सदस्यज्यूहरूले उठाउनुभएका प्रश्न, जिज्ञासा र सल्लाह सुझावलाई मन्त्रालयले मार्गदर्शनका रूपमा आत्मसात गर्नेछ र यस बजेटलाई समर्थन गरी अगाडि बढिदिनुहुनेछ भन्ने म निवेदन गर्न चाहन्छु।